निजामतीमा भर्ना नरोकिने, लोकसेवा बन्द गर्ने निर्णयमा पछि हट्यो सरकार। नमस्कार, तपाईलाई स्वागत छ सयपत्री अनलाइन टेलिभिजनको अर्को एक विशेष भिडियो रिपोर्टमा। हामीले आजको यस भिडियोमा निजामतीमा भर्ना नरोकिने भएको छ, लोकसेवा बन्द गर्ने निर्णयमा सरकार पछि हटेको छ, यस सम्बन्धी एक्सक्लुसिभ भिडियो रिपोर्ट तपाईसँग प्रस्तुत गर्न गइरहेका छौँ। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको यस विशेष भिडियो रिपोर्ट। निजामती सेवामा भर्ना प्रक्रिया रोक्ने तयारी गरेको सरकार अन्ततः पछि हटेको छ। सरकारले निजामती कर्मचारी भर्ना प्रक्रिया रोक्ने तयारी गरेपछि लोकसेवा आयोगले त्यसको प्रतिवाद गर्दै आएको थियो। आयोगको प्रतिवाद तथा तयारीमा रहेका युवाको दबावका कारण लोकसेवाको भर्ना प्रक्रिया पुनः सुरु हुने भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती सेवाका विभिन्न पदमा रिक्त पदको विवरण सङ्कलन गर्ने निर्णय गरेपछि लोकसेवा खुल्ने भएको हो। तर यसपटक रिक्त पदको संख्या न्यून हुने भएकाले लोकसेवाको काममा कमी आउने मन्त्रालयको स्रोतले जानकारी दिएको छ। सुरुको चरणमा विभिन्न मन्त्रालय र निकायमा रिक्त सहसचिव र उपसचिव दरबन्दीको विवरण पठाउन सबै निकायलाई पत्राचार गरिसकेको छ। साथै ती निकायले आवश्यक विवरण पठाउन थालेका छन्। लोकसेवाको भर्ना प्रक्रिया नियमित गर्ने गरी रिक्त दरबन्दी विवरण सङ्कलन गर्ने निर्णय गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले जानकारी दिए। निर्णय अनुसार लोकसेवाको भर्ना प्रक्रिया पुनः सुरु हुन्छ, रोकिँदैन उनले भने। लोकसेवा आयोगले पनि रिक्त दरबन्दीको विवरण सहितको माग पठाउन सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गरिसकेको छ। आयोग निजामती कर्मचारीको छनौट र भर्नाका लागि पूर्ण तयारीको अवस्था रहेको आयोगका प्रवक्ता किरण राज शर्माले बताए। सरकारबाट विभिन्न पदमा माग आउन साथ आफ्नो वार्षिक कार्यतालिका अनुसार परीक्षाको विज्ञापन प्रकाशन गरी काम अघि बढाउन आयोग तत्पर रहेको उनको भनाइ छ। भर्ना प्रक्रिया रोकेर निजामती कर्मचारीको वृत्ति विकास र परीक्षार्थीको अवसर अवरुद्ध नहोस् भन्नेमा आयोग दृढ रहेको उनले बताए। लोकसेवा आयोगले भने साउन 1 मै आफ्नो नियमित वार्षिक क्यालेन्डर प्रकाशन गरी विभिन्न पदका परीक्षाको तयारी गर्दै आएको छ। यसअनुसार सरकारले असोजको तेस्रो सातासम्म सबै रिक्त सहसचिवको दरबन्दी आयोगमा पठाउनेछ। लगत्तै आयोगले असोजको अन्तिम बुधबार रिक्त सहसचिवको परीक्षाको विज्ञापन प्रकाशन गर्ने कार्यसूची तयार गरिसकेको आयोगले जानकारी दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले असोजमा सहसचिव र कार्तिकमा रिक्त उपसचिवको दरबन्दी आयोगमा पठाउनेछ। संघ एवं प्रदेशको मात्रै स्थायी दरबन्दी स्वीकृत भएको र स्थानीय तहको स्वीकृत नभएकाले उपसचिव र शाखा अधिकृत पदमा निकै कम संख्यामा मात्रै परीक्षा लिइने अवस्था छ। निजामती सेवामा वार्षिक 3000 कर्मचारी सेवानिवृत्त हुने गरेका छन्। विगतका वर्षमा विभिन्न पदमा झन्डै 3000 कर्मचारीको माग हुने गरेको छ। तर पनि यसपटक भने विभिन्न मन्त्रालय र निकायमा कर्मचारी दरबन्दी संख्या कटौती भएकाले न्यून संख्यामा मात्रै लोकसेवाले परीक्षा लिनुभएको छ। यो जानकारी हामीले अन्नपूर्ण पोस्टमा 2075 असोज 3 गते प्रकाशित जानकारी तपाईसँग प्रस्तुत गरेका छौँ। अन्तत लोकसेवा बन्द गर्ने निर्णयमा सरकार पछि हटेको छ। निजामती भर्ना विधिवत रूपमै नरोकिने भएको छ। यस सम्बन्धी एक्सक्लुसिभ भिडियो रिपोर्ट तपाईँलाई प्रस्तुत गर्यौं। यस्तै यस्तै नवीनतम रोचक पलपलको समाचार अपडेटको लागि सयपत्री अनलाइन टेलिभिजन सँगै रहनुहोला। यसका लागि नजिकै रहेको सब्सक्राइब रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियो रिपोर्टबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।